सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री आदरणीय माननीय विमलेन्द्र निधिज्यू, पुनः उहाँलाई आजको यस कार्यक्रमको विशेष कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी एकपटक हार्दिक जोरदार तालले उहाँलाई स्वागत गर्दछौँ र कार्यक्रमलाई पुनः अगाडि बढाउन अनुरोध चाहन्छु। र यही बिचमा निस्टा केन्द्रीय समितिका सल्लाहकार जनक साउद हुनुहुन्छ, कानुनी सल्लाहकार, उहाँलाई पनि अग्रस्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको उद्घाटन गर्न अनुरोध गर्दछु, किनकि हाम्रो संस्कार भनेको बत्ती निभाएर होइन, बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम सफल रहोस् भन्ने चाहना। त्यसैले हामी भन्छौँ हाम्रो प्रिय सभ्यता यही हो। नमस्ते सहस्रपादा सूर्यरूपावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि दीपधारिणे नमः। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा सर्वशत्रु विनाशाय दीप ज्योतिर नमस्तुते, सर्वशत्रु विनाशाय दीप ज्योतिर नमस्तुते। यहाँका शत्रु हुनाले अरू मान्छेका शत्रु होइन, अहङ्कार अरू अनितिका आफैभित्रका अहङ्कार दूर होस्, यो भन्ने हाम्रो अत्यन्त जरुरी छ। हार्दिक आभार व्यक्त गर्दछु कार्यक्रमका प्रमुख अतिथि लगायत सबैमा। र यही बिचमा हामी कार्यक्रमको यही बिचमा म अब अत्यन्त संक्षिप्त मन्तव्यका लागि म नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा शिक्षा विभाग संयोजक आजका विशेष अतिथि नैनसिंह महरज्यूलाई मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
श्रम चेतना विषयक साहित्यिक गोष्ठी आयोजक संस्था नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घ सुधाकर केसीजी, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व उपसभापति, पूर्व प्रधानमन्त्री, शिक्षा मन्त्री समेत रहेर काम गर्नुभयो आदरणीय विमलेन्द्रज्यू, मेरा मित्र काङ्ग्रेसका केन्द्रीय सदस्य हरिशरण नेपालीज्यू, आदरणीय खेला दाई, तुलसी दाई लगायत यसमा उपस्थित मेरा अग्रजहरू, यो साहित्य गोष्ठी राष्ट्रव्यापी खुला प्रतियोगितामा सहभागी जनाउनुभएका प्रतियोगी साथीहरू, सहभागी मित्रहरू, सर्वप्रथम यो साहित्यिक गोष्ठीको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। श्रमभित्र पनि चेतनाको खोजी गरेर साहित्य गोष्ठीको सुरुवात भएको छ। अलिकति नौलो, केही फरक किसिमको, परम्परागत भन्दा पनि भोलाजीले नौलो किसिमको अभ्यास थाल्नु भएको छ। मैले भोलाजीलाई तपाईँ आफ्नो अधिवेशनतिर पनि लाग्नुहोस्, सङ्गठन पनि बनाउनुहोस् भनेको थिएँ। उहाँले एउटा त सेमिनार म गर्छु गर्छु दाइ, त्यसपछि अरू काममा लाग्छु भन्नुभएको थियो। यद्यपि अत्यन्तै महत्त्वपूर्ण सन्दर्भमा यो खुला कविता प्रतियोगिता गर्नुभएको छ। यसका लागि म भोलाजीलाई नेपाली काङ्ग्रेस केन्द्रीय समितिका तर्फबाट, नेपाली काङ्ग्रेसको शिक्षा विभागको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। म अगाडि हेर्दै थिएँ, एडम स्मिथले के भनेका रहेछन् कि श्रम नै धन हो भनेको छ। त्यसो भए श्रम नै धन हो भने धन श्रमभित्र चेतना आवश्यक छ कि छैन? श्रमभित्र चेतनाको खोजी त हामी अहिलेका हामी श्रम सङ्गठनमा काम गर्ने, विशेष गरी खेलादाईलाई बढी थाहा छ, आइएलओदेखि लिएर नेपालका ट्रेड युनियनहरूलाई बढी महसुस हुन्छ र उहाँहरू त्यो काममा लाग्नु भएको छ। श्रमिकहरूका समस्याहरू, त्यसमा पनि अनर र श्रम गर्ने कर्ताका समस्याहरू, अझ एक चरण अगाडि भन्ने हो भने मालिक र काम गर्ने कामदारका बिचको समन्वय पनि श्रम चेतनाभित्र जरुरी छ भनेर आज हामीले त्यसको निष्कर्ष, त्यसको विमर्शको खोजीमा लागेका छौँ। यसकारणले सबै किसिमका श्रमिक छन्। मैले आफूलाई पोलिटिकल लेबर भन्छु। श्रम भन्दाखेरि केवल हलो जोत्ने किसान मात्रै श्रमिक होइन, बालुवा र गिटीमा काम गर्ने मात्रै होइन। श्रम जसले बाँच्नका लागि अथवा समाजमा योगदान दिनका लागि आफ्नो मेहनत गर्छ त्यो श्रमजीवी हो र त्यसले श्रम गरिरहेको हुन्छ। यस कारणले श्रमलाई व्यवस्थित तौरले अगाडि बढाउनको लागि श्रमिकका भाव बुझ्ने, श्रमिकको समस्या बुझ्ने र श्रमिकलाई काममा लगाउनका लागि उत्पादनका क्षेत्रहरू बढाउने चेतना जहिलेसम्म हुँदैन। कहिलेकाहीँ हामी पुँजीवाद र साम्यवादका बिचमा कुरा गर्छौँ। साम्यवादले वितरणको मात्रै कुरा गर्छ, कहाँबाट कमाउने भन्ने कुरा गर्दैन। पुँजीवादले कमाउने मात्रै कुरा गर्छ, वितरणको कुरा गर्दैन। कमाएको कमाइ राख्यो, च्यापेर राख्यो, वितरणको कुरा गर्दैन। अहिलेको नयाँ दुनियाँ भनेको हामी मिश्रित आर्थिक व्यवस्थाको भन्छौँ। दुइटैको मिक्स गरेर मात्रै सोसाइटी अगाडि बढ्न सक्छ, समाज अगाडि बढ्न सक्छ भन्ने नयाँ कन्सेप्ट आएको छ। पुँजीवादको कमाउने र समाजवादको वितरणको दुइटै प्रक्रियालाई फ्युजन गरेर अगाडि बढ्यो भने त्यसले ठिक ठाउँमा हामीलाई लयबद्ध गराउँछ भन्ने नयाँ कन्सेप्ट आएको छ। त्यसैमा श्रम चेतना पनि त्यही भित्र पर्छ जस्तो मलाई लाग्छ। त्यो श्रम चेतनाले यी कुरालाई गाइड गर्यो भने हामी ठिक ठाउँमा पुग्न सक्छौँ। मैले संक्षिप्तमा आफ्नो कुरा गर्दै गर्दाखेरि मैले राजनीतिक क्षेत्रभित्र एउटा राजनीतिक प्राणी भएका कारणले मैले आफूले मेरो महाधिवेशनमा, मेरो पार्टीभित्र र समाजका विभिन्न ठाउँमा आफूले पार्टीगत कुराहरू राख्दै गर्दाखेरि हरेक पार्टीको नेता कार्यकर्ताले पनि कम्तीमा श्रमसँग आफूलाई जोड्नका लागि वर्षको 10 देखि 15 दिनसम्म काम गर्यो भने त्यसले ठुलो महत्त्व राख्छ। श्रमिक जो श्रम गर्छ त्यसलाई हामी लास्ट ग्रेडको नागरिक सम्झिन्छौँ। जो श्रमै गर्दैन, जसले एकदम बढी मेहनत, श्रम त मानसिक पनि भयो, बौद्धिक पनि भयो, तर देखिने टाइपको कुटो र कोदालो समात्नेहरूका प्रति हाम्रो दृष्टिकोण धेरै अनुदार भएका कारणले यसलाई व्यवस्थित गर्नका लागि राजनीतिकमा लागेका व्यक्तिहरूले पनि कम्तीमा आफ्नो ठाउँमा गएर आफ्नो खेती छ भने खेतीमा काम गर्ने, छैन भने सामूहिक फार्मिङमा पनि काम गर्ने, त्यसले एकातिर समाजमा सबैले काम गर्छ भन्ने सबै श्रमका प्रति सम्मान बढ्ने गर्छ, अर्कोतर्फ उत्पादन पनि बढ्छ। र म मेरो ठाउँमा एक वर्षसम्म नगए पनि 10 दिन बस्दै गर्दाखेरि मेरो कम्युनिटीको बारेमा पनि मैले थाहा पाउँछु। यसकारण पोलिटिक्सलाई पनि श्रमसँग जोड्ने, डाइरेक्ट श्रमसँग। अब हामी बौद्धिक श्रम गरिरहेका छौँ, हामी ठाउँ ठाउँमा गएर जनचेतनाका कुरा गरिरहेका छौँ, समाजको उन्नयनको लागि कुरा गरिरहेका छौँ, त्यो ठिक छ, तर देखिने गरी, पिपुलले देखिने गरी हामीले श्रमलाई पोलिटिक्ससँग, राजनीतिसँग जोडेर जनतालाई देखायौँ भने जनताको काम गर्ने मानसिकता पनि बढ्छ। त्यस कारणले आज झापा घर भएको यो एउटा युवा 15,000 दियो भने ऊ गाउँमा काम गर्न तयार छैन, तर त्यही काम उसले डडेलधुरामा 10,000मा काम गर्न तयार छ, काठमाडौँमा 20,000 पैसा दिएपछि काम गर्दैन, तर 18,000को लागि मलेसियामा त्यही काम गर्न तयार छ। भनेको लुकेर काम गर्ने, बाँच्नका लागि गर्नै पर्छ, तर लुकेर गर्ने, श्रमका प्रति सम्मानको विकास नभएको कारणले ऊ चाहिँ एकदम लुकेर गर्छ, डाइरेक्ट गर्दैन र राज्यलाई कन्ट्रिब्युट गर्न सक्दैन। यो श्रम चेतनाभित्र त्यो पढ्नुपर्छ जस्तो मलाई लाग्छ। राष्ट्रव्यापी खुल्ला कविता प्रतियोगिता भएका कारणले मैले लामो कुरा नबोल्नेकन कहिलेकाहीँ लेख्ने कुरामा मैले पनि अलिकति ध्यान दिन्छु। कविता लेखिन्छ, स्टोरी लेख्छौँ, कहिलेकाहीँ गीत लेख्छौँ। र यो लेखन भनेको मान्छेको प्रोफेसन हो। मैले एक ठाउँमा सोधेँ एकजना सरलाई, एउटा राइटरलाई मैले सोधेँ, मलाई लाग्छ जर्मनमा भएको बेला हो, होइन किन लेख्ने भने मैले, उहाँले के भन्नुभयो कि लेख्ने कुराले मान्छेलाई बन्ड गर्छ। लेख्दाखेरि त राम्रै लेख्नु पर्यो, राम्रै किताब लेख्नु पर्यो, राम्रै आर्टिकल लेख्नु पर्यो, राम्रै कविता लेख्नु पर्यो। म गलत मान्छेले पनि राम्रै लेख्छ, तर त्यो लेखेको कुरा प्रोफेसनल भइसकेपछि, समाजमा आइसकेपछि, दर्पणका रूपमा आइसकेपछि अब त्यो अनुसार मान्छेले आफ्नो लाइफलाई, लाइफस्टाइललाई बन्द बनाउनै पर्छ, बाहिर जान सक्दैन। हिजो यस्तो बोल्ने, फलानु किताबमा यस्तो लेख्ने, फलानु गीतमा यस्तो भन्ने, अनि आज तपाईँले यस्तो गर्न मिल्छ भनेर समाजले प्रश्न गरिहाल्छ। यसकारण हरेक सार्वजनिक काममा लाग्ने व्यक्तिका लागि, हरेक समाज सुधारका लागि लेख्ने कुरा महत्त्वपूर्ण किन छ कि उसलाई आफ्नो जीवनलाई उसले बन्द गर्छ। त्यो लिमिटेसनभन्दा बाहिर गलत चरित्रमा जान नदिनका लागि पनि यस्ता कविता प्रतियोगिताले यिनीहरूलाई अझ भोलाजीलाई मेरो अनुरोध छ, आएका कविताहरूलाई टक्क चाहिँ कम्पाइल गरेर तपाईँले चाहिँ अर्को यस्तै सेमिनारमा फेरि अब विमल दाई त्यति बेला योभन्दा उच्च स्थानमा पनि होला, उहाँलाई दाइलाई नै प्रमुख अतिथि बोलाएर त्यसको विमोचन गर्नुभयो भनेपछि त्यसले समाजका लागि कन्ट्रिब्युट हुन्छ। र पुनः मैले यो साहित्यिक गोष्ठीको सफलताको शुभकामना गर्दै आफ्नो कुरा रोकेँ। धन्यवाद, जय नेपाल।
हार्दिक धन्यवाद विशेष अतिथि आदरणीय नयनसिंह महरज्यू, जो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, शिक्षा विभाग संयोजक हुनुहुन्थ्यो। हामी अब प्रतियोगिताको सुरुवात त हामीले सुरुदेखि गरिसक्यौँ। प्रमुख अतिथिलाई जानकारी गराउन चाहन्छु, उहाँको एकैछिन मेरो ढिलो हुन्छ, 1-2 घन्टा ढिलो हुनाले कार्यक्रम सुरु गर्दै गर्नु भन्ने हामीले सन्देश जानकारी पाएअनुसार हामीले प्रतियोगिता सुरु गरिसकेको जानकारी यहाँलाई गराउँछौँ। उद्घाटन यहाँ आइसक्यो गऱ्यौँ र औपचारिक हिसाबले अत्यन्त संक्षिप्त यहाँ उपस्थित कार्यक्रमका प्रमुख अतिथि, अन्त्य आमन्त्रित विशेष अतिथिहरू र यहाँ उपस्थित सबै कविहरू, श्रद्धेय महानुभावहरूलाई संक्षिप्तमा स्वागत मन्तव्य राखिदिनुको लागि म कार्यक्रम संयोजक सुधा भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार, धन्यवाद। यस विशिष्ट कार्यक्रमका सभापति एवं निष्ठाका अध्यक्ष तथा अध्यक्षज्यू, प्रमुख अतिथि विमलेन्द्र निधि, पूर्व उपप्रधानमन्त्री तथा पूर्व गृहमन्त्री ज्यू, विशिष्ट अतिथि प्राचार्य एवं साहित्यकार गुरुप्रसाद कोइरालाजी हुनुहुन्थ्यो, भइसक्नु उहाँ, मञ्चमा आसीन विशेष अतिथि एवं विशिष्ट वरिष्ठ कविज्यूहरू, हामीले पहिलो कार्यक्रम पनि गरेका हौँ। यस सभामा उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट पाल्नुहुने महानुभावहरू, कवि गोष्ठीमा सहभागी हुने पत्रकार एवं सञ्चारकर्मीहरूमा म यस आयोजक संस्थाका तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन गर्दछु। नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घ निस्टा, छोटकरीमा हामीले निस्टा राखेका छौँ, को आयोजनामा प्रथम पटक यो विशेष कवि गोष्ठी हुने एवं साहित्यिक कार्यक्रम हुँदैछ। यस संस्थाको स्थापना श्रमजीवी शिक्षकहरूका हक हितको संरक्षणका साथै गुणस्तरीय शिक्षाका निम्ति भएको हो। यसको उद्देश्य त्यही हो। र निस्टा आवाज सृजनामा श्रम आवाज विषयका साहित्यिक कार्यक्रम, यसको प्रमुख उद्देश्य शिक्षासँग सम्बन्धित भए तापनि पहिलो पटक यस संस्थाले साहित्यलाई विशेष महत्त्व दिएर साहित्यिक गोष्ठी गर्न लागेको अवगत गराउँदछु। साहित्य मनुष्यलाई असल काममा उत्प्रेरित गर्दछ। साहित्यले मनुष्यलाई असल कर्ममा उत्प्रेरित गर्दछ। साहित्य भनेको मनुष्यका विचार र भावनालाई परस्परमा जोडेर एकत्व स्थापित गर्ने माध्यम पनि हो। आज हुन लागेको कविता प्रतियोगितात्मक कार्यक्रम र विशिष्ट कविहरूबाट उद्गार हुने साहित्यिक विचारले यस संस्था निष्ठालाई एउटा मार्गचित्र तयार पार्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सम्पूर्ण उपस्थित महानुभावहरूमा संस्थाका तर्फबाट म स्वागत गर्दछु र स्वागतम स्वागतम सुस्वागतम। यति नै भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। सम्पूर्णमा
धन्यवाद स्वागत मन्तव्यका लागि कार्यक्रम संयोजक सुधा भट्टराईज्यू। हामी कार्यक्रम अन्तिममा लामो बनाउँदैनौँ, त्यही भएर औपचारिक विसर्जन को लागि पनि छुट्टै समय, सभापतिको समय छुट्याउँदैनौँ, किनकि कार्यक्रम लामो हुनेछ। त्यसैले यो समग्र कार्यक्रमको रूपरेखामाथि र औचित्यमाथि प्रश्न पारिदिनको लागि म आजका यस कार्यक्रमका सभापति, निस्टा केन्द्रीय समितिका अध्यक्ष आदरणीय श्री भोलानाथ चालिसेज्यूलाई कार्यक्रमको औचित्यमाथि प्रश्न पारिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
सञ्चालकज्यू, निस्टा आवाज,सृजनामा श्रम आवाज हामीले मूल नारा राखेका छौँ र श्रम चेतना विषयमा हामीले आजको कार्यक्रमका दुईटा खण्डहरू रहेका थिए। एउटा गोष्ठी खण्ड थियो, त्यो जुन समापन भएको छ र त्यो गोष्ठी खण्डमा त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी केन्द्रीय विभागका विद्वान डाक्टर कोमल फुयालज्यूले पेपर लेख्नु भएको थियो र त्यो माथि अर्का विद्वान तारालाल श्रेष्ठले टिप्पणी गर्नुभयो र उहाँको कार्यव्यस्तताले हामीले आभार पत्र समर्पण गऱ्यौँ र भर्खरै बिदा लिएर जानुभएको छ। यसरी हामीले गर्न लागेको यो कार्यक्रमका प्रमुख अतिथि माननीय विमलेन्द्र निधिज्यू, जसको नाम लिँदा हामी हाम्रो शिर एउटा आस्थाले झुक्छ, जसको विरासत उहाँको बुबाले गर्नुभएको लोकतन्त्रप्रतिको सङ्घर्ष अनि त्यसलाई पछ्याउँदै दाई स्वयंले अनवरत रूपमा गर्नुभएको सङ्घर्षप्रति हामी नतमस्तक छौँ र उहाँहरूकै सङ्घर्षका कारणले हामीले यसरी खुला रूपमा बोल्ने, कार्यक्रम गर्ने अधिकार पाएका छौँ। दाईलाई हामीले उच्च सम्मान गर्दछौँ। त्यसै गरी हामीले यो कार्यक्रमभित्र तिनवटा पक्ष लुकेका छन्। एउटा श्रम पक्ष लुकेको छ, एउटा शिक्षा पक्ष लुकेको छ र अर्को साहित्य लुकेको छ। यी तिनैवटा पक्षलाई हामीले जोडेर हाम्रो पार्टीका तिनवटा केन्द्रीय सदस्य जसले तिनवटा विभागको नेतृत्व गर्नुहुन्छ लाई बोलाएका थियौँ। कार्यव्यस्तताका कारण साहित्य विभागको नेतृत्व गर्नुहुने आदरणीय केन्द्रीय सदस्य विद्या तिमल्सिनाज्यू आउन सक्नु भएन र उहाँ चाहिँ हाम्रो भदौको 10 गते हामीले प्रेस मिट गरेका थियौँ पार्टी कार्यालयमा। उहाँलाई हामीले त्यहाँ उहाँ र आदरणीय दाई हरिशरण दाई हामीलाई समय दिएर माया गरेर त्यस बेला आउनु भएको थियो र आजको कार्यक्रममा उहाँ अनुपस्थित रहनुभएको छ कारणवश। र आजको कार्यक्रममा अर्का विशेष अतिथि हुनुहुन्छ नैनसिंह महर, जो विद्यार्थी कालदेखि नै एउटा सङ्घर्ष, लोकतन्त्रको सङ्घर्षमा हुनुहुन्छ र अहिले केन्द्रीय सदस्य र हाम्रो पार्टीको शिक्षा विभागलाई नेतृत्व गरिराख्नु भएको छ। अर्का केन्द्रीय सदस्य हरिशरण नेपाली, जो श्रमिक तथा ट्रेड युनियन विभागको अध्यक्षता गर्नुहुन्छ, उहाँ सबैलाई म आदरपूर्वक सम्बोधन गर्न चाहन्छु। त्यसरी नै सारा ट्रेड युनियन कर्मीहरूलाई एकत्रित गरेर ट्रेड युनियन कर्मीहरूको सामाजिक सुरक्षा, ट्रेड युनियन कर्मीको श्रम अधिकारका विषयमा धेरै सङ्घर्ष गर्नुभएका मेरा आदरणीय दाजु खिलानाथ दाहाल, जो नेपाल ट्रेड युनियन कङ्ग्रेसको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि म विशेष सम्मान गर्न चाहन्छु। त्यसै गरी नेपालमा हामीले जो कार्यक्रम गर्दैछौँ त्यो कार्यक्रमको आयोजक संस्थाको एउटा डोमेनभित्र अथवा त्यसको क्षेत्रभित्र पर्ने भनेको सामुदायिक कलेजहरू पनि हुन्। हामीले पूर्ण आङ्गिक कलेज र पूर्ण सरकारी स्कुल बाहेकलाई सबैलाई समेटेर यो संस्थालाई हामीले सबल र ठुलो बनाउँदैछौँ र त्यो सबै पब्लिक क्याम्पसहरूको एउटा छाता संस्था छ र त्यो पब्लिक क्याम्पसहरूको छाता संस्था नेपाल पब्लिक क्याम्पस सङ्घको आदरणीय सल्लाहकार प्राध्यापक डाक्टर घमान सिंह खड्काज्यू र त्यसै गरिकन प्राज्ञ डाक्टर तुलसी भट्टराईज्यू र आज त्यसै गरिकन आजको पेपर प्रस्तुत गर्ने नाम मैले भने। त्यसै गरी हामीले यो संस्थाका माध्यमबाट हामीले केवल ट्रेड युनियन अधिकार र सामाजिक सुरक्षामा मात्रै सीमित छैनौँ। हामीले ट्रेड युनियन कर्मीहरूलाई, शिक्षकहरूलाई, प्राध्यापकहरूलाई अझ धेरै निखार्नु छ, तिखार्नु छ। त्यसका लागि हामीले सिर्जना र अनुसन्धान दुईटै पक्षलाई प्यारलली अगाडि लगेको अवस्था छ र अनुसन्धानका क्षेत्रमा एउटा आङ्गिक कलेजभन्दा बाहिर रहेर पनि एकदम ठुलो तरक्की गर्न सफल, हालसम्म 45वटा रिसर्च आर्टिकल पब्लिस गर्न सक्नुभएको नेपालका तर्फबाट एकमात्र पत्रिका जो चाहिँ एउटा तपाईँको एउटा स्टार लेभलमा पुगेको छ, त्यसलाई पनि सम्पादन गर्नुहुने र हाम्रो समितिमा बसेर एउटा रिसर्च सेललाई निरन्तर रूपमा सल्लाहकार दिनुहुने डाक्टर दशरथ न्यौपानेज्यूलाई पनि मैले सम्झनुपर्छ। त्यस्तै ट्रेड युनियन कर्मी योगेन्द्र कुँवरज्यूको अनुपस्थितिमा उहाँलाई प्रतिनिधित्व गरेर आउनुभएको छ आदरणीय बलदेव तामाङज्यू, जो अहिलेको मौजुदा कमिटीको सह महामन्त्री हुनुहुन्छ। र त्यसरी नै यहाँ सम्पूर्ण उपस्थित विद्वानहरू हुनुहुन्छ। त्यस्तै हाम्रो आजको कविता प्रतियोगितालाई मूल्याङ्कन गर्न दुईटा विद्वान सर म्याडम हुनुहुन्छ, डाक्टर रमेश सुवेच्छुक र आदरणीय म्याडम प्रभा भट्टराई। र मैले सम्पूर्ण कसैको नाम लिन, त्यसै गरिकन हामीहरू आज अतिथि कविको रूपमा साथसाथै एउटा आजको अतिथिकै रूपमा पनि नेपाली लेखक सङ्घका महासचिव हामी बीच हुनुहुन्छ आदरणीय सोजो गाउँले। र त्यसै गरिकन ट्रेड युनियन र साहित्य दुइटैमा रुचि राख्ने ट्रेड युनियन विभागका सचिव डिपी अर्यालज्यू र आदरणीय भाउजू पनि हामीलाई माया गरेर आउनु भएको छ। र सबैलाई मैले एकमुष्ट नमस्कार गर्न चाहन्छु र जय नेपाल भन्न चाहन्छु। अहिले मैले सम्बोधनको क्रममा केही विषयवस्तु पनि सम्बोधनसँगै उठेका छन्। हामीले यो संस्था 2077 सालमा हाम्रो चाहिँ मातृपार्टीमा यो आबद्धताका लागि निवेदन दियौँ 2077 साल असोजको 16 गते। त्यसपछि 2079 साल साउनको 2 गते केन्द्रीय समितिको बैठक बस्यो र हामीले त्यो मान्यता पायौँ र त्यस पश्चात हामीले काम गर्दै गरेका छौँ। यो संस्थाको 7वटै प्रदेश समिति र 67वटा जिल्ला समिति र धेरैजसो पालिकाहरूमा पालिका समितिहरू पनि बनिसकेका छन्। र हामीले हाम्रो यो संस्था मार्फत धेरै विषय उठाएका छैनौँ, एक दुईवटा मात्रै विषय उठाएका छौँ। एउटा विषय भनेको सामाजिक सुरक्षाको विषय हो। सामाजिक सुरक्षाको विषय अहिले पछिल्लो समयमा यो सरकारले सबै खालको विषय सम्बोधन गर्न नसक्ने भएको कारणले स्वयं रोजगारदाता र रोजगार कर्मीहरूलाई एउटा नयाँ मोडलमा लगेर सबैलाई सामाजिक सुरक्षामा लग्ने भन्ने कुराको अहिले यो सैद्धान्तिक कुरा एकदमै प्रबल भएर आएको छ। र सरकारले आफ्नो कोषबाट सबैलाई सामाजिक सुरक्षाको कोषमा दायर गर्न नसक्दा के गर्न सक्छ त भनेर चाहिँ यसलाई जसरी चाहिँ एउटा छलफलको विषय बनाइयो र यो नीतिगत रूपमा छलफल भयो र त्यो नीतिगत कुरालाई फेरि त्यसलाई चाहिँ एउटा गणितीय हिसाबले पनि छलफल भयो र यसलाई एउटा एक्चुरियल साइन्स भन्छ। त्यो एक्चुरियल साइन्सले हिसाब किताब गरिसकेपछि के निकाल्यो त भन्दाखेरिमा हामीले रोजगारदाताले पनि त्यसमा योगदान गर्ने र रोजगार गर्नेले पनि योगदान गर्ने र एउटा कोष खडा गर्ने, जसलाई हामीले सामाजिक सुरक्षा कोष भनियो। र त्यो सामाजिक सुरक्षा कोषमा गइसकेपछि यो सामाजिक सुरक्षा कोषबाट कोही पनि बाहिर रहनु पर्दैन र त्यसमा सरकारले पनि थप बर्डन लिनु पर्दैन। र त्यसरी चाहिँ सबै यो सरकारी दायराभन्दा बाहिरका सबै चाहिँ कर्मीहरूलाई, निजी प्रतिष्ठानका कर्मीहरूलाई र अरू चाहिँ संस्थागत प्रतिष्ठानका कर्मीहरूलाई पनि हामीले यो सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सक्छौँ भनेर हामीले स्थापना कालदेखि माग उठाएका छौँ। र त्यही माग मुताबिक अहिलेको जुन शिक्षा ऐन हाम्रो पार्लियामेन्टमा दर्ता भएको छ, त्यो शिक्षा ऐनमा पनि हाम्रा तर्फबाट हाम्रो नेपाली काङ्ग्रेसका दुईजना केन्द्रीय सदस्यले यो सामाजिक सुरक्षा कोषको कुरालाई पनि त्यहाँ अझै राम्रोसँग सम्बोधन नभएको हुनाले त्यसलाई पनि केही सम्बोधन गर्ने हिसाबले त्यहाँ प्रस्ताव लग्नु भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। अब त्यसै गरी अर्को विषय के छ त भन्दा यो हामीले यो नाममा हजुरहरूले के देख्नुहुन्छ त भन्दा नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घ देख्नुहुन्छ। यसमा एउटा शिक्षक भन्ने मात्रै शब्द छ, तर म यहाँ विमल दाई हुनुहुन्छ, मैले भन्नै पर्छ, पहिला हामी नेपाल शिक्षक सङ्घमा आबद्ध थियौँ र निजी र सरकारी सबै टिचरहरू शिक्षक सङ्घमा आबद्ध थिए। शिक्षक सङ्घले आठौँ अधिवेशन गरेर निजीको छुट्टै इस्यु भएको हुनाले निजीले छुट्टै सङ्गठित हुनुपर्छ भन्ने हिसाबले हामीलाई त्यसबाट बाहिर निकाल्नुभयो। त्यसै गरिकन अर्को एउटा त्यस्तै शुभेच्छुक संस्था छ नेपाल के अरे प्रजातन्त्रवादी प्राध्यापक सङ्घ, प्रपा सङ्घ, हामीले डिप्यान भन्छौँ। हो, त्यो प्रपा सङ्घको म स्वयं महाधिवेशन प्रतिनिधि हो। अहिलेको जगत तिमल सिन्हाको टिमलाई चुनाव हालेर मतलब भोट हालेर जिताउने पनि मै हो। तर त्यसपछि फेरि हाम्रो सदस्यता पनि खारेज गरियो। यसरी के छ त भन्दा यो पूर्ण सरकारी स्कुल र पूर्ण सरकारी कलेज भन्दाका बाहिरका मान्छेलाई श्रमिक होइनन्, श्रमिकका रूपमा उनीहरू सङ्गठित हुनु पर्दैन भन्ने खालको सोच भएको हो कि भन्ने खालको हामीलाई भास भएको छ। त्यसमा हामीले एकदम दुःख व्यक्त गर्छौँ र हाम्रो पार्टीप्रति एक किसिमले चाहिँ हामीलाई दुःख छ र आक्रोश समेत व्यक्त गर्छौँ। यसलाई पनि उचित तरिकाले सम्बोधन हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो कुरालाई मैले कहाँ जोड्न चाहन्छु भन्दा यो हामीले शिक्षक सङ्घका रूपमा हामीले पार्टीमा दर्ता गरेका छौँ र अघि खिला दाईले बोलेर जानुभयो। अब हामीले फेरि के गर्दैछौँ त भन्दा नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी शिक्षालय अध्यापक सङ्घ बनाउँदैछौँ। निजी संस्थागत तथा निजी शिक्षालय अध्यापक सङ्घ हो, त्यो नाममा हाम्रो चाहिँ के अरे विधान तयार भएको छ। त्यो विधान हामीले श्रम विभागमा दर्ता गर्छौँ र त्यो श्रम विभागमा दर्ता गरेको प्रमाण र अनि हामीले सङ्कलन गरेको 5000 हस्ताक्षर लिएर हामी ट्रेड युनियन कङ्ग्रेसमा दर्ता हुन्छौँ। र त्यसपछि अनि त्यो दर्ता भइसकेपछि हामीले के केलाई समेट्छौँ भन्दा अब हामीले यो प्री स्कुललाई मात्रै नेतृत्व गर्ने एउटा उपाध्यक्ष हुनुहुन्छ, अनि त्यसपछि स्कुल लेभल 10 कक्षासम्मलाई मात्रै नेतृत्व गर्ने हाम्रो एउटा उपाध्यक्ष हुनुहुन्छ, 11 र 12लाई नेतृत्व गर्ने एउटा उपाध्यक्ष हुनुहुन्छ, र अनि कलेज लेभलमा पनि फेरि सामुदायिक कलेजलाई नेतृत्व गर्ने एउटा उपाध्यक्ष, अनि त्यसपछि इन्जिनियरिङ कलेजलाई नेतृत्व गर्ने अर्को उपाध्यक्ष, अनि त्यस्तै गरिकन निजी क्षेत्रबाट चलेका मेडिकल कलेजलाई नेतृत्व गर्ने अर्को उपाध्यक्ष गर्ने हिसाबले यो संस्थालाई हामीले एकदमै सबल र एकदमै यो पार्टीलाई पनि चाहिने, यो समाजलाई पनि चाहिने खालको बलियो संस्था बनाउने हाम्रो ध्येय छ र यही ध्येय अनुसार हामी अगाडि बढेका छौँ। अघि पनि मैले भने हामीले केही खोजेका छैनौँ, काम गरे बापत मिनिमम ज्याला र हामीले योगदान गरे बापत हामी बिरामी पर्दा, हाम्रा बच्चा बच्ची बिरामी हुँदा, काम गर्दा गर्दै हामी कार्यस्थलमा चाहिँ केही भइपरि हुँदा, मर्दा, के गर्दा हुने खालको जुन सामाजिक सुरक्षा कोषको व्यवस्था गरेको छ, जुन व्यवस्था हाम्रै चाहिँ पार्टी सभापति आदरणीय सुशील कोइरालाज्यूले ल्याउनु भयो, तर त्यसलाई चाहिँ लागू गर्दा अर्कैले चर्चा पायो र त्यो चर्चालाई चाहिँ हामीले ल्याएको नीतिमा अरूले चर्चा गर्नु, अरूले त्यसलाई क्यास गर्नु, अनि हाम्रा नेताहरू चुप लाएर बस्नु, अनि ती नेताहरूको अन्डरमा हामी उहाँहरू हिँड्नु, अनि त्यही पार्टीको हामी कार्यकर्ता भन्नुमा हामी एकदमै दुखित छौँ। यो कुरा चाहिँ मैले चाहिँ यहाँ हाम्रो आदरणीय केन्द्रीय सदस्य हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ हाम्रो पूर्व उपसभापति हुनुहुन्छ, उहाँलाई मैले विशेष रूपमा यो चाहिँ सुनाउन चाहन्छु। यी परिस्थितिको बिचमा हामी अगाडि बढेका छौँ र हामीले अघि पनि भइने अब यो संस्था अघि पहिलाको जस्तो तरिकाले हामी राजनीति पनि गर्ने होइन। अघि मैले भने सृजना र चाहिँ साहित्य अनि अनुसन्धानलाई पनि सँगसँगै अगाडि लग्छौँ। हामीसँग फेरि विद्यार्थी केन्द्रित कार्यक्रम छन्। विद्यार्थीलाई स्टुडेन्ट क्वालिटी सर्कल भन्ने छ एउटा कन्सेप्ट। त्यो कन्सेप्ट अनुसार विद्यार्थीलाई कसरी चाहिँ अलिकति इनोभेटिभ हुने, विद्यार्थीलाई कसरी विश्लेषण गर्न सिकाउने, विद्यार्थीलाई कसरी थप जागरुक बनाउने भन्ने खालको कार्यक्रम पनि यसले दिन्छ। त्यस्तै गरिकन आजको यो जुन साहित्यिक कार्यक्रम छ, हामीले विद्यार्थी केन्द्रित विद्यार्थीलाई मात्रै लक्षित गरेर यस्ता साहित्यिक कार्यक्रम पनि गर्छौँ र यसरी हामी विद्यार्थी लक्षित पनि गर्छौँ। र पहिलाको राजनीति जस्तो विद्यार्थीलाई हामीले केवल ढुङ्गा बोक्न मात्रै, ढुङ्गा हान्न मात्रै सिकाउने खालको यो संस्थाको उद्देश्य छैन। विद्यार्थीलाई क्रिएटिभ बनाउने, इनोभेटिभ बनाउने पनि हाम्रो उद्देश्य रहेको छ। यसकारण यो समग्रमा भन्दा पर्दा हामीले ट्रेड युनियन, शैक्षिक, सामाजिक र विद्यार्थी केन्द्रित र अलिकति रचनात्मक कार्य गर्ने उद्देश्यका साथमा हाम्रो विधानमा कार्यान्वयन गरे अनुसार हामी अगाडि बढेका छौँ। यो स्तरको कार्यक्रम हामी अरू सानो कार्यक्रमहरू प्रदेशगत रूपमा, जिल्लागत रूपमा हामीले भेला अन्तर्क्रिया त गरेकै थियो। राष्ट्रिय लेभलबाट यस खालको कविता प्रतियोगिता हामीले पहिलोचोटि गऱ्यौँ। ब्यानरमा राष्ट्रव्यापी भए पनि यो अन्तर्राष्ट्रिय कविता प्रतियोगिता हो। हामीलाई विदेशबाट पनि कविता प्राप्त भएका थिए र विदेशबाट प्राप्त भएका कवितामध्ये दुईवटा कविता प्रथम चरणको छनौटमा पनि छानिए। एकजना जर्मनीबाट, जर्मन नेपालमै घर भएका जर्मनीमा बस्ने कविको कविता छानियो। त्यस्तै गरिकन नेपालमै घर भई मलेसियामा बस्ने कविको पनि कविता छानियो। यसरी चाहिँ हामीले अगाडि बढेको कुरा आदरणीय प्रमुख अतिथिज्यूलाई निवेदन गर्दै र आजको यो कार्यक्रमको औचित्यलाई यसरी मैले प्रश्न पार्न धृष्टता गरेँ। यति भन्दै मैले मेरा भनाइहरू विसर्जन गर्छु र अब पछि हाम्रो सञ्चालकले चाहिँ यो कार्यक्रम विसर्जन गर्ने भएको हुनाले मैले चाहिँ आजको कार्यक्रमलाई यसरी सफल पार्नलाई अब धेरै तर्फबाट चाहिँ सहयोग भएको छ। सबै पक्षलाई मैले अब नाम लिएँ भने फेरि यसले धेरै समय लिन्छ। सबै पक्षप्रति मैले नतमस्तक हुन्छु र साँच्चै भन्ने भने हामीले धेरै राम्रो तयारी गरेका थियौँ। यो कार्यक्रम असोजको 16 गते हुनेवाला थियो। असोजको 16 गते त्यो बाढी पहिरो भयो। हामीलाई पार्टीले पनि यस्तो कार्यक्रम नगर्नु, यस्तो देश रोइरहेको छ, सबैजना चाहिँ बिचल्ली परेको बेलामा यो कार्यक्रम गर्नुहुन्न भनेर हामीले यसलाई सार्यौँ र आज सार्यौँ। आज सार्दा पनि यो एकदम परिस्थिति धेरै गाह्रो थियो। आज धेरै तपाईँको विवाह जुलेका, के गरेका, कसो गरेका थिए। हामीलाई साथीहरूले उतापट्टिको लेखनाथ हलमा कार्यक्रम गरौँ भनेर पनि भन्नुभएको थियो। लेखनाथमा हुँदैन, सिद्धिचरणमै गर्नुपर्छ। कम्तीमा पनि 600 मान्छे आउँछन् यहाँ, 600 मान्छे भित्र बस्ने हुन्छन्, 300-400 मान्छे बाहिर फेर हुन्छन् र 1000 मान्छे उतारेर हामी कार्यक्रम गर्छौँ भनेका थियौँ। तर आजको अलिक केही विशेष परिस्थितिले चाहिँ यो गुणात्मक उपस्थिति रह्यो र मात्रात्मक उपस्थितिलाई पनि हामीले आगामी दिनमा राम्रो गर्नेछौँ भन्ने मैले यहाँहरू समक्ष निवेदन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुभएकोमा निस्टा केन्द्रीय समितिका अध्यक्ष आदरणीय श्री भोलानाथ चालिसज्यूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। हामीहरूले यहाँहरूको भाषा बुझेका छौँ, मनको चाह बुझेका छौँ, त्यस्तो अब र निर्णायकहरूको पनि मनको कुरा हामीले बुझेका छौँ। सरासर प्रतियोगी मात्रै अगाडि बढ्दै हुन्थ्यो भने सबैको चाहना छ। विशेष परिस्थिति बाहेक हामी अब कवितामै प्रवेश गर्नेछौँ अब यति बेला। र कविता अघि भरे एकै वाक्य चाहिँ भनिहालेँ, पहिलोचोटि कार्यक्रम आयोजना गरिएको हो, त्यो सत्य हो। तर यो आयोजना पहिलोचोटि गर्दा पनि यति ठुलो राशिको पुरस्कार गरिएको पनि पहिलोचोटि हो। प्रथम हुनेलाई रु 50,000, द्वितीय हुनेलाई रु 35,000 र तृतीय दुईजनालाई 20-20 हजार पुरस्कार राखिएको छ र त्यसमा चाहिँ 25% कर काटिनेछ। 25% स्वतः नेपाल सरकारले कर काटिनेछ र 50,000, 35,000 र 20-20 हजारको पुरस्कारको रहेको कुरा यहाँहरूलाई अवगत गराउनेछौँ। र मैले फेरि भने विशेष परिस्थिति बाहेक हामी अब प्रतियोगितामै केन्द्रित रहनेछौँ। अब यति बेला म प्रतियोगी कविका रूपमा शकुन्तला मञ्जरीज्यूलाई म अगाडि बोलाउँछु र तयारी अवस्थामा रहिदिनुको लागि मैले पढाएँ किन शीर्षकको कविताका लागि म प्रकृति न्यौपानेज्यू गर्दछु।
धन्यवाद। म शकुन्तला मञ्जरी इटहरीबाट। मेरो कविताको शीर्षक छ श्रम र सहर। ढुङ्गासँग ढुङ्गा भएर ठोकिन्छ, ढुङ्गासँग ढुङ्गा भएर ठोकिन्छ, माटोसँग माटो भएर युद्ध गर्छ। ढुङ्गासँग ढुङ्गा भएर ठोकिन्छ, माटोसँग माटो भएर युद्ध गर्छ। बालुवामा पसिनाको झरी ओह्रालेर ऊ गैँतीले कविता लेख्छ। फलामको अस्थिर पञ्जरहरूमा जोडती र जुइना जेलेर फुस्काउन खोज्छ समस्याहरूको गठबन्धन, पन्साउन खोज्छ अभावको जालो, रोप्छ फलामकै रुख, उठाउँछ पर्वतीय संरचनाको मेरुदण्ड अनि बिसाउन खोज्छ आफ्नो अलिकति गरिबी। चैतको धुप निलेर ओकल्छ ग्रीष्मको खडेरी, चैतको धूप निलेर ओकल्छ ग्रीष्मको खडेरी, उसको प्रश्वास प्रणालीबाट छुटेका श्वासका लक्काहरूको जुलुससँग हारेर बरु सिरसिराइदिन्छ बतास। श्रमको युद्धमा पसिनाका वेगहरू समन गर्न नसकेर बरु आफै अस्ताइदिन्छ घाम। हप्ताभरि बुझेको साँझ, हप्ताभरि बुझेको साँझ थपिन्छन् चुलोमा केही थान पाहुना भाँडा बर्तनहरू। हप्ताभरि बुझेको साँझ थपिन्छन् चुलोमा केही थान पाहुना भाँडा बर्तनहरू। खुसी बोकेर गाउँभरि डुल्छ बतास। ओस्राबाट अस्ताउनै लागेका पहेँला घामहरूको मुहारमा उदाउँछ रात्रिकालीन थोरै थोरै जुन। अनि आँगनमा मुस्कुराउँछन् कलिला कलिला कोपिलाहरू। अनि बिर्सिन्छ, अनि बिर्सिन्छ भोकको आतङ्कले मरेका रातहरू बिर्सिन्छ, साउको वचन बाण बिर्सिन्छ, बिर्सिन्छ कैयन दिनको अनिकाल बिर्सिन्छ, बिर्सिन्छ कैयन रात ननिदाएको बिर्सिन्छ, बिर्सिन्छ सबै दुःख बिर्सिन्छ। हुन सक्छ, हुन सक्छ कहिलेकाहीँ नियतिको वर्षा, हुन सक्छ कहिलेकाहीँ श्रमको उचाइबाट नियतिको वर्षा। ऊ असिना भएर खस्न पनि सक्छ, कोतको आँगन जस्तै हुन सक्छ, हुन सक्छ कहिलेकाहीँ श्रमको उचाइबाट नियतिको वर्षा। ऊ असिना भएर पनि खस्न सक्छ, कोतको आँगन जस्तै रङ्गिन सक्छ माटो, कोतको आँगन जस्तै रङ्गिन सक्छ माटो, दसैँ घरको अक्षता जस्तै मुछिन सक्छन् ढुङ्गाहरू। ओफ, तर्कनाहरूले पनि रात यसरी गिजोल्न आउँछन्। उझल्यास बिउजिन्छ, फेरि सुरु हुन्छ दिनचर्या। कर्नीको निभ खिपेर, कर्नीको निभ खिपेर उतार्छ बारदली बुर्जामा कलाको अध्याय। भित्ताहरूमा पोखिदिन्छ आफ्नै जीवनको रङ्ग, सजिन्छन् वातानुकूलित चोट्ठा कोठाहरू। कौसीमा बिहानी आएर बस्छ, कौसीमा बिहानी आएर बस्छ, जब मुस्कुराउँछन् फुलदानीहरू। तर ऊ एउटा मानव यन्त्र, तर ऊ एउटा मानव यन्त्र, पुस्तौँदेखि शाहजहाँहरू बाँचिरहेको अजम्बरी दुनियाँ। तर ऊ एउटा मानव यन्त्र, पुस्तौँदेखि शाहजहाँहरू बाँचिरहेको अजम्बरी दुनियाँ। निर्माण शास्त्रको अध्यायबाट कसरी बिलायो फुलको परिभाषा। ओ सम्भ्रान्त सहर, तेरा गुमनाम पिताहरू यसरी नै मरिरहेछन्, जसको काव्य शिखरमा बाँचिरहेछन् बादशाहहरू। धन्यवाद।
हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ र हामी अब यसपछि अर्को कविता छ, मैले पढाएँ किन शीर्षकको कविता, प्रकृति नेउपाने। यसको लागि चाहिँ उहाँ अहिले जर्मनी हुनुहुन्छ। म एकराज दाहालज्यूलाई त्यो उहाँ भिडियो मार्फत हेर्नु पर्ने हुनाले थोरै समय लाग्ने हुनाले म एकराज दाहालज्यूलाई त्यसको तयारी गरिदिन अनुरोध गर्दछु र त्यही बिचमा म अगाडि त्यो तयारी गर्न एकराज दाहालज्यूलाई अनुरोध गर्दै मलेसिया र जर्मनीको हामी सुन्नेछौँ र त्यो तयारी अवस्था गर्दै गर्दा अत्यन्त संक्षिप्तमा म एउटा मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। मैले विशेष परिस्थितिमा भरेको छु, त्यही सन्दर्भमा म नेपाली कङ्ग्रेस ट्रेड युनियन विभागका केन्द्रीय सदस्य विशेष अतिथि हरिचरण नेपालीज्यूलाई संक्षिप्त मन्तव्यका लागि अनुरोध गर्दछु र हामी यसपछि जर्मनी र मलेसियाको कविता सुन्नेछौँ।
आजका यस श्रम चेतना विषयक साहित्यिक गोष्ठीका सभापतिजी र यस गोष्ठीका प्रमुख अतिथि
यो लाइट मधुर आयो भने सेन्टर क्लिक गर्नु मिल्छ है।
माननीय पूर्व गृहमन्त्री,
यो 39 मिनट भयो होइन, 56 पारेर मिनटपछि स्टप हुन्छ, फेरि भिडियो अन गर्नु।
उप प्रधानमन्त्री
यस्तै बस्छ, बिचमा केही पनि अफ हुँदा यो टाइम स्टप हुँदाखेरि यो टाइम अफ है।
र पार्टीका नेपाली काङ्ग्रेस पार्टीका उपसभापति, पूर्व उपसभापति विमलेन्द्र निधिज्यू
लाइट मिलेन भने सेन्टर क्लिक गर्नु, यति फिक्समै राख्नु। तपाईँ लिएर आउनु, म अहिले आउँछु 100 मिनट।
र केन्द्रीय सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्यज्यूहरू गइसक्नु भएको छ।
तपाईँ निस्किँदाखेरि लिएर जानु
र त्यसै गरेर तुलसी दाई, त्यसै गरेर हाम्रो खिला दाई, ट्रेड युनियन कङ्ग्रेसका पूर्व अध्यक्षज्यू र हरिचरणज्यू र ड्यासमा उपस्थित गण्यमान्यज्यूहरू र अगाडि बस्ने सम्पूर्ण साहित्य प्रेमी श्रमिक वर्गहरू, पत्रकारहरू, सबै साथीहरूलाई मेरो जय नेपालको न्यानो अभिवादन टक्राउँछु। अब मलाई यो माहौल अर्कै छ, उहाँले भनि पनि सक्नु छोटो गर्नुहोस् भनेर। माहौल एकदम कविताको छ, यहाँ मलाई पनि कविता सुनौँ सुनौँ जस्तो लागिरहेछ। यो चाहिँ उयो के खानामा ढुङ्गा आएको जस्तो भइरह होला यहाँहरूलाई कतिलाई, तैपनि म दुईटा कुराहरू यहाँ मार्फत, यो मञ्च मार्फत राख्न चाहन्छु। यो श्रमको कुराहरू भएको कारणले श्रममा जुन एउटा वेदनाहरू कविता मार्फत यहाँहरूले पोखिरहनु भएको छ, एउटा श्रमलाई, श्रममा भएको दुःख पीडाहरूलाई यहाँले उजागर गरिरहनु भएको छ, त्यो बहुतै सुन्न लायकका छन्। र ती अघि प्रस्तुत गर्नुभएका पत्रहरू पनि विषयगत पत्रहरू यहाँहरूले सुनाउनुभयो, टिप्पणी गर्नुभयो, त्यस पनि सुन्न पाएँ। त्यसमा पनि म धेरै कुराहरू मैले जान्न पाएको छु। र यो प्रतियोगिता मार्फत जुन किसिमको यो श्रमिकहरूको पीडा यहाँहरूले बोलिरहनु भएको छ, त्यसमा मलाई एउटा दुईटा कुरा जोड्न मन लागेको छ। यो श्रमिकहरूको यहाँ सबै साथीहरू र यो जसले आयोजना गरिरहेछ हाम्रो भोलाजी, जसले यो कार्यक्रम आयोजना गर्नुभयो, उहाँलाई त एकदम मुरीमुरी धन्यवाद पनि छ। यो नयाँ किसिमको कार्यक्रम उहाँले अगाडि ल्याउनु भएको छ र यसले हामीलाई ऊर्जा पनि दिइरहेको छ। तर यो कार्यक्रमले मैले के देखिरहेको छु भने यहाँ जति पनि निजी विद्यालयका शिक्षकहरू हुनुहुन्छ, त्यो शिक्षकहरूबाट मैले धेरै कुराहरू यो कार्यक्रम मार्फत नै धेरै कुराहरू आशा गरेको छु। यो अहिले नेपालमा जति पनि युवाहरू विदेश जाने, विदेशिने एउटा लर्को जुन लागेको छ, यो कतिपय कविताले त्यो बोलिरहेको पनि मैले सुने। विदेश जाने विदेशिने लर्को जुन छ, त्यो लर्कोलाई हामीले यो प्राथमिक तहदेखि नै हामीले शिक्षा के दिइरहेछौँ भने हामी धेरै पढ्छौँ, ठुलो हुन्छौँ। अनि अहिले एउटा साथीले आफ्नो उसमा पनि भन्नुभएको थियो, आइएल्टिएस गर्छौँ अनि विभिन्न यो गर्छौँ अनि हामी विदेशीतिर जान्छौँ। हाम्रो श्रमिक र श्रमहरू हामीले विदेशमा बेचिराखेका छौँ। र म त्यो निजी विद्यालयका शिक्षक, हाम्रा धेरै दाजुभाइ दिदीबहिनीका विद्यार्थी छोराछोरीहरू सबै निजी विद्यालयमा धेरै अध्ययनरत छन्। सरकारी स्कुलमा भन्दा पनि धेरै अहिले त निजी विद्यालयमा छन् जस्तो मलाई लाग्छ। ती विद्यालयमा उहाँहरूले शिक्षा कसरी पाइरहनु भएको छ? केही समय ठुलो भएपछि 10 क्लास पास गरेपछि +2 गरेपछि विदेश जाने, त्यो विदेश जाने हामीले शिक्षा यो निजी विद्यालय सङ्गठनले, यो निष्ठाले यो एउटा काम गरोस् कि विद्यार्थीलाई त्यही स्कुलमा बुझाओस्, हामी यो देशमा केही गर्न सक्छौँ, हाम्रो देशमा धेरै ठाउँहरू छन् गर्ने, अहिलेदेखि नै प्राथमिक शिक्षादेखि नै हामी यो शिक्षकहरूले, शिक्षक जति बलियो र शिक्षक जति त्यो विद्यार्थीको दिमागमा भर्न सक्ने अरू कोही हुँदैन। त्यो बाबुआमासँग पनि कम समय बस्छ यो युवा, यो बच्चा अवस्थामा शिक्षकहरूसँग हुन्छ। यो शिक्षकले विद्यार्थीलाई विदेश नपठाउने यो कुन तरिका हुन्छ, उहाँहरूले कुन क्लास हुन्छ, कुन शिक्षा हुन्छ, त्यो शिक्षा उहाँहरूले दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यही शिक्षाले नै अहिले हाम्रो गाउँ हेर्नुहोस्, गाउँमा ठुला ठुला विद्यालयहरू बनेका छन्, ठुला ठुला यति धेरै 3 तला 4 तलाका ठुला ठुला बिल्डिङहरू बनेका छन्, तर त्यहाँ पढाउने शिक्षक छन्, तर शिक्षा विद्यार्थी छैन। हाम्रो त्यो अवस्था छ, गाउँ सबै रित्तिँदैछ, तर हामीले अहिले विद्यार्थीहरूलाई अहिलेदेखि यो निष्ठाले यो पनि एउटा कदम चाल्यो भने मलाई लाग्छ हामीले केही साथी, केही भाइ बहिनीहरूलाई जो विदेश जान लालायित हुनुहुन्छ उहाँहरूलाई रोक्न सक्छौँ कि जस्तो लाग्छ। अनि यहाँ साथीहरूको कवितामा मलाई अलिकति केही आओस् जस्तो लागेको थियो, मैले सुन्न खोजिरहेको थिएँ। यो विशेष गरेर ट्रेड युनियनमा जति पनि अब यो निष्ठा त डेफिनेटली अब एउटा समूह बनाएर ऊ ट्रेड युनियनभित्र आउँदैछ, ट्रेड युनियनमा उहाँले सामाजिक सुरक्षाका निम्ति आन्दोलन गर्नुहुनेछ र त्यहाँ तपाईँहरू शिक्षकका लागि आन्दोलन गर्नुहुनेछ। तपाईँहरूको सामाजिक सुरक्षा, त्यहाँ शिक्षकहरू यति धेरै ठुलो काम गर्नुहुन्छ, उहाँहरूले विद्यार्थीलाई जुन एउटा तहमा एउटा स्थानमा पुर्याउनुहुन्छ, यहाँहरूको जति ठुलो हात हुन्छ, यहाँहरूलाई जुन जागरण हुनुपर्ने हो, जुन एउटा काम गर्नेप्रति उत्साह हुनुपर्ने हो, त्यो उत्साहका लागि त्यो जुन निष्ठा लागिरहेको छ त्यसमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले पनि यसमा भोलिको दिनमा सहयोग गर्छ र त्यसमा नेपाली काङ्ग्रेस जो म विभागीय प्रमुख भएर काम गरिरहेको छु त्यसमा म यहाँहरूलाई सहयोग गर्न सधैँ तत्पर पनि छु। र के छ भने ती मजदुरहरूका जो साथी पढाइरहनु भएको छ उहाँहरूलाई र सरकारी चाहिँ शिक्षकहरूलाई कति अन्तर छ। ती शिक्षक होइनन्, ती साथीहरूले पाउनुपर्ने कति कुराहरू वञ्चित हुनुभएको छ। उहाँहरू निजी विद्यालयमा पढाइरहँदा त्यहाँका विद्यार्थीहरूलाई शिक्षा दिइरहँदा ती साथी सरकारी शिक्षक हुँदाखेरि सुविधा हुने र यी प्राइभेट स्कुलमा पढाउँदाखेरि उहाँलाई कुनै सुविधा नहुने, त्यो लडाइँ निष्ठाले अगाडि अग्रपन्थीमा रहेर लड्नुपर्छ र त्यसका लागि हामी पनि साथ दिन्छौँ। र यो एउटा ठुलो एचिभमेन्ट पनि मलाई जहाँसम्म लाग्छ हुन्छ भोलिको दिनमा। र त्यो शिक्षालाई जागरुक गराउने र शिक्षाको धेरै बाटोहरूलाई पनि परिवर्तन गर्न सक्ने एउटा एक खालको ऊर्जा चाहिँ शिक्षामा र शिक्षकहरूमा आउनेछ भन्ने मैले विश्वास लिएको छु। र यो अघि श्रमको कुरा भयो, मैले श्रम एउटा यो जोड्नै पर्ने छ। श्रम यस्तो हामीले हिजोको दिनमा गाउँघरमा जुन किसिमको श्रमहरू हामीले देख्छौँ, परापूर्वकालदेखि नै श्रमहरू धेरै अगाडिदेखि श्रम बिना चल्दैन, कुनै पनि देश अथवा गाउँ अथवा सहर श्रम बिना चल्दैन, श्रम गर्नै पर्छ। हाम्रो यो बेलादेखि परापूर्वकालदेखि नै हामी मुगलान बस्ने भन्थ्यौँ, मुगलान पनि जान्थ्यौँ। मुगलानमा पनि हामीले त्यो बेला हाम्रो 1 लाख जनसङ्ख्या हुँदा अथवा 10 लाख 1 करोड जनसङ्ख्या हुँदाखेरि जुन हिसाबले हाम्रा मान्छेहरू मुगलान बसेका थिए, अहिले पनि त्यही तादादमा, अहिले हामीसँग 3 करोड जनसङ्ख्या हुनुहुन्छ होला, त्यही तादादमा मान्छेहरू मुगलानै बसिराखेका छन्। र हामीले यहाँ रोजगार सिर्जना गर्नु छ, हामीले यहाँ श्रमको क्षेत्रमा सम्मान ल्याउनु छ, सम्मान दिलाउनु छ। त्यसै कारणले हाम्रो परापूर्वकालदेखि नै हामी भन्छौँ यो दलितलाई, दलितमा पनि त्यो दमाई, कामी, सार्की यिनीहरू परापूर्वकालदेखि नै वास्तविक श्रम गर्ने भनेको श्रमजीवीहरू तिनीहरू पनि हुन्। तिनीहरूका बारेमा पनि केही आओस्। तिनीहरू चाहिँ जुत्ता सिलाउने काम गर्थ्यो होला साथीले, कामीले खन हात हतियार बनाउने काम गर्थ्यो होला, दबाईले लुगा सिउने धेरै कुराहरू काम गर्थ्यो होला। यिनीहरू त जन्मजातदेखि नै श्रमिकहरू हुन्। यी श्रमिकहरूका बारेमा पनि हामीले केही कुरा गर्नुपर्छ र यी श्रमिकहरूलाई पनि हामीले जोगाउनुपर्छ र यस्ता श्रमिकहरू पनि हामीले चाहिँ हामीले आफ्नो देशमा सम्मान दिनुपर्छ भन्ने मलाई लाग्छ। मैले यहाँहरूको समय लिइदिएकोमा म माफी चाहन्छु र मैले यति कुरा भन्दै मैले आफ्नो मन्तव्य यहीँ छोटाएँ। धन्यवाद, धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दछौँ आजको प्रमुख अतिथि हरिशरण नेपालीज्यू, यहाँलाई विशेष आभार व्यक्त गर्दछौँ। र हामी अघि भने बमोजिम अब हामी मलेसियातर्फ जानेछौँ र मलेसियाबाट, प्रवास मलेसियाबाट तारा विष्ट छन्दार्पणको दुर्दान्त कर्तव्य खोजौँ शीर्षकको कविता हामी सुन्नेछौँ।
नमन सबैमा। नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घ निष्ठाले आयोजित गरेको श्रम चेतना सम्बन्धी खुल्ला राष्ट्रव्यापी कविता प्रतियोगितामा प्रवासबाट भाग लिन पाउँदा म पनि खुसी छु। आदरणीय गुरुहरू सबैमा र उपस्थित सबैमा साहित्यिक नमन अर्पण गर्दै आभार प्रकट गर्दछु। यो अवसरका लागि यही मङ्सिर 8 गते आजैका दिन हुने वाचन प्रतियोगितामा सहभागी जनाउँदै म तारा विष्ट छन्दार्पण, दाङ हाल दङ्गिशरण 6, दाङ हाल मलेसियाबाट हजुरहरूमाझ कर्तव्य खोजौँ शीर्षकमा सानो कविताको छन्द रचना सुनाउने अनुमति चाहन्छु। मान्छेका सब चाहना तय हुने कर्तव्य पुरा गरौँ, हाम्रो जीवन एक सार्थक बनोस्, सत्कर्म सारा गरौँ। सेवा दान गरे हुनेछ मनको सम्पूर्ण सन्तुष्टि लौ, आफ्नो कर्म नछोड है श्रमिक भई हामी सहारा बनौँ। छैनन् जो अब एकलव्य भवमा काटेर औँला दिने, द्रोणाचार्य समान कोही गुरु यहाँ आफ्नै परिचय हुने। होलान् मन्दिर झैँ पवित्र कहिले यी पाठशाला यहाँ, विद्या आर्जन गर्नमा सहज होस् यो देश नेपालमा। नेता ज्यू जनता र यो मुलुकको